नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। म आज फेरि एउटा सानो भ्लग लिएर आउँदैछु। अब आजको स्पेसल भ्लग के होला भन्दाखेरि चाहिँ आज हामी चाहिँ तीज प्रोग्राममा जाँदैछौँ। तीज प्रोग्राममा आज हाम्रो पैयुखोले समाजको दिदीबहिनीहरूले फर्स्ट तीज प्रोग्राम अर्गनाइज गरेको छ। हामी जाँदैछु। म पनि यहाँ रेडी हुनको लागि अब चाहिँ नुहाइधुवाइ गरिसकेँ, कामबाट आएर नुहाइधुवाइ पनि गरिसकेँ। अब हजुरहरूलाई म तीज प्रोग्राममा गएर के के हुन्छ म देखाउने छु, हजुरहरूलाई हेर्दै गर्नुहोस् है त। अनि हजुरहरूले मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु है त। अब म तीज प्रोग्रामतिर लाग्नेछु, हेर्दै जानुहोस् है त। ल है। हेलो, ल हामी चाहिँ आइपुग्यौँ इन्डिया क्लबमा। बिस्तारै।
बहिनी नमस्कार।
ल है मेरो दिदीहरूलाई ह्याप्पी तीज है। ल है बहिनीहरू, ह्याप्पी तीज है त, सबैलाई ह्याप्पी तीज। के छ त नि? हो नि त, अनि भ्लगमा जाने हो नि त, अनि सबैलाई म भिडियोमा क्याच गर्दैछु। ल है। हेलो दिदी, ह्याप्पी तीज। झन् खिचिदिन्छु माइजूहरूलाई। हेलो भाउजू, माइजू, दिदी, हेलो। ल है, आज तिजमा ह्याप्पी तीज, रमाइलो गर्नुपर्छ। ह्याप्पी तीज।
राम्रो आउनलाई त फोटो खिच्ने हो त अनि।
ल है, भिडियोमा नि क्या
ल रेडी, 1 2 3।
हाम्रो पैयुखोले दिदी बहिनीहरू।
फेरि एकचोटि। ल 1 2 3। ल एक मदिरा यता भाउजू यता हेर्नु कि यता कान्छीहरू भएन भएन। ओके ल ठिक छ।
सबैलाई ह्याप्पी तीज। कति राम्रो राम्रो भएर आएछ नि। ल हाम्रो पैँखोले दिदी बहिनीहरू झिली र मिली, हाम्रो गङ्गा दिदी। फोटो खिच्नु भयो? फोटो खिच्नु भयो?
रेडी। ल भयो। रेडी। ओके। ल भयो। यो फुल चाहिँ उता हाल्नु अझै पछाडि नेपाली ल भयो ल। यसले त डिस्टर्ब गर्छ भरे फेरि यो हटाउनु पर्छ है। अहिले यतिको ठिक छ। ल ल हेर।
नानी अलि अगाडि टाँसिनु त, अलि भएन कि
ल रेडी। ल एक दुई नहाँसौँ एकछिन। ल पहिला सिम्पलै। ल अब ह्याप्पी तिज, हाँस्ने रमाउने रुने। ल एक दुई तिन। ल सबैले यस्तो गर न सबैले। ल 1 2 3। ल सबैले नमस्ते गरौँ त। ल नमस्ते। ल छिटो छिटो छिटो। एक दुई तिन नमस्ते। यतै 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 यतै। ल ओके। ल
महिला दिदी बहिनीलाई हेल्प गर्ने दाजुभाइहरू
काउन्टर।
काउन्टर सम्हाल्नु दिनुभएकोमा धन्यवाद हजुरहरूलाई। ल के भन्न चाहनुहुन्छ नि त हाम्रो दिदी बहिनीहरूलाई?
दिदीबहिनीलाई के भने ह्याप्पी तिज भन्ने होइन, रमाइलो सबै दिदीबहिनीलाई रमाइलो गर्नुहोस् होइन, नाच्नुहोस्।
ल ल
त्यही भएर हामी चाहिँ यहाँ काउन्टर सम्हालिदिने, सबै सम्हालिदिने, खाना सम्हालिदिने यताउति।
ल दाइ र मेरो बुढोलाई धेरै धेरै धन्यवाद है।
ओके, thank you.
अलि धेरै पैसा उठाइदिनु है।
ल भइहाल्छ। ल ल ल, हुन्छ।
हेलो गीता सिस बहिनी, कस्तो छ खाना? ल है ह्याप्पी तिज, मिठो खाने हो है, राम्रोसँग खाने मेरो बहिनी। ल है मिठो मिठो छ कि छैन अब खानु है माइत आएर। मिलन दिदी
हजुर ल नमस्ते। यो मान्छेहरू छुट्यो नि त फेरि।
नमस्ते, ह्याप्पी तिज। नमस्ते, ल ह्याप्पी तिज।
दुईजना छुट्यो नि त।
यतातिरको चाहिँ फोटो सेसन सिद्धिएको छैन। ल ल मजाले खिच आजै यो दिन खिच्न पाउने।
तिजको बेलामा त पानी पर्छ नि त है, खोला नाला पर्छ।
हेलो फुपू, हामी कहाँ आएको?
हजुर, हामी इन्डियन क्लबमा तिज कार्यक्रम मनाउनुको लागि आएको।
हो अनि ल के भन्न चाहनुहुन्छ त नि अनि हाम्रो पैँखोले बासीलाई?
ह्याप्पी तिज। अब पैखोले मासीलाई 2065 सालको 82 है, 82 सालको ह्याप्पी तिज भन्न चाहन्छु
82। ल thank you.
है। के खाने के अरे आइस लस्सीहरू खान्न, के खान्छ बाबु? खाऊ त के त
मिलन दिदी मिठो भएको छ? के खानु भएको र? Spring roll. के को उपलक्ष्यमा खानु भएको?
होइन, गिलास गिलास के गर्छ, ल्याइदिन्छ हो।
तिज मनाउँदै होइन? आज हामी चाहिँ माइती घर आएको हो न तिज मनाउन। त्यही सम्झिन पर्यो नि त, विदेश जस्तो ठाउँमा हामी चाहिँ यहाँ तिज मनाउन आएको।
लो माइजूहरू ह्याप्पी तिज है। ल है, कसले खाला, हामीले खाने। ल आज खाएको छैन, अब एकछिनमा खाने आन्टी। ल यता पनि दिदी, आन्टी, हेलो दिदी, ल है खानु है। ल ल एकछिनमा खान्छु म। ल है इन्जोय गर्नु है, खाएर इन्जोय गर्नुपर्छ। अब नाच्ने नि, खाएर टन्न भएर नाच्ने। गङ्गा दिदी के हो, टानटुन भइसक्यो? ल अन्त नि अब नाच्ने है। ल हाम्रो दिदीहरू ल ह्याप्पी तिज है। ल ल चेस चेस खानु है, लिएर मजाले खानु है। पेट खाली चाहिँ आज कोही जान पाउन्न। ल अन्त नाच्नुपर्छ अब। ल है यहाँ खाना खाँदै हुनुहुन्छ। हेलो बुहारी नानी, ह्याप्पी तिज। ल ल है मजाले खाने, अब उफ्रिनु पर्छ नि, एनर्जी हाल्न पर्यो नि। माइत आएपछि पहिला खाएर अनि एनर्जी हाल्ने होइन। ल है त। हेलो हेलो दिदीहरू, ल है ह्याप्पी तिज है सबैलाई, happy Teej. Hello baby, happy Teej. ल ल thank you. ल है त सबैले मजाले खाने, अनि अब एकछिनमा उफ्रिनु पर्छ है। हेलो फुपू, ह्याप्पी तिज। ल है खाना खानु है, अब उफ्रिनु पर्छ मजाले।
कस्तो मजाले खाँदो रहेछ।
सुरज, सुरजले के खाएको त्यसरी? आमामाम, भोक लागेछ मेरो सुरजलाई त। यो मम्मी मेकअप गर्न लाएर बाबुलाई खुलाइने क्या हो? हेर बाबु खाएको। ल यता यता म्यानेज गर है, ल म्यानेज गर्नु अब है। अब सबै आफ्नै दिदी बहिनी हो, अब म्यानेज गर्ने बस्ने। दिदी खोइ हजुरको पाहुनाहरू आउनुभयो, अलिकति म्यानेज गर्नु है पाहुनाहरूलाई फेरि खाने यताउताको लागि के। ल है मेरो दिदी ह्याप्पी तिज। ल अब खाएर रमाइलो गर्नुपर्छ है दिदी। किन नचल्ने हो, चलिहाल्छ। नयाँ अब खाने फुपू। ल दिदीहरू खानु बसै बसेन, खानु है खाना कुराहरू बाबु खाऊ है मजाले। अब के के सफ्ट ड्रिङ्कहरू यताबाट मागेर खानु ल। ल दाइ, हेलो दाइ, दाइ ह्याप्पी तिज दाइलाई पनि। ल खाना खानु है मजाले। मामा ल ह्याप्पी तिज है, बाबु ह्याप्पी तिज। ल है यता पनि ह्याप्पी तिज हाम्रो दिदी बहिनीहरूलाई। यता भाइ ह्याप्पी तिज। मामाजी, मामाजी happy Teej. Okay happy Teej, happy Teej. ल ल ल ल खान्छु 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 खान्छु। हेलो ल है खानु है मजाले लिएर खाएर अब उफ्रिनु पर्छ। हेलो फुपू खानु है, अब एकछिनमा उफ्रिनु पर्छ है।
हेलो दाईहरू, भाइहरू, छोरो, देवर बाबु, ह्याप्पी तिज पुसै, ह्याप्पी ह्याप्पी तिज मेरो पुसैहरूलाई, मेरो दाई भाइ सबैलाई ह्याप्पी तिज। भाइ खानु है, गर्मी भएछ कि यहाँ? ल के म भन्छु, माम बस्नु भनिसक्नु भएको छ त। के गर्दैछ मेरो छोरीले? मेरो छोरीले के गर्दैछ? ल good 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 job. Small baby हो नि त मेरो।
ठुलो बडाहरूको बोल्नु। रेडी, ल ल, पछाडि ल, यता हेर्ने, ल ठिकै छ। ल यता हेर्नुहोस्, ल 1 2 3, नमस्ते गर्नु सबैजना है। ल 1 2 3, ल ठिक छ। छैन छैन, गरेको छैन। यसो गर्दा नि भयो, नमस्ते गर्दा नि भयो। ल ल, आफ्नो दृष्टिले ल 1 2 3, ल सिधा ल, ओके ल।
कोठाभित्र छ अनि यता छ। अनि खाँदैछ अनि आइज भन्नु मिलेन। भित्र आइदिनु भन्नु न त। यो राख्ने रे के
यो नफाल ल, यो नफाल है।
त्यो प्लास्टिक नफाल्ने
यसमा।
सादर नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरूमा अब हाम्रो औपचारिक कार्यक्रम सुरु गर्ने प्रक्रिया अगाडि बढेकोले यहाँहरू सबैजनाको ध्यान मतिर आकर्षित गर्न चाहन्छु। आजको यस कार्यक्रमको सञ्चालिका म ज्योति गुरुङ। सर्वप्रथम त नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा यहाँहरू सबैमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उपस्थित महानुभावहरूज्यू, कुनै पनि औपचारिक कार्यक्रम विधिवत रूपमा गर्नु गराउनुका लागि सभाध्यक्षको जरुरत पर्दछ। त्यसैले आजको यस तीज विशेष कार्यक्रमको सभाध्यक्षको सभाध्यक्षता ग्रहण गरिदिनु हुन नवगठित महिला समूहकी संयोजक श्री शान्ति गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, अध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा अतिथिज्यूहरूलाई आसन ग्रहण गर्न गइरहेको छु। आजको हाम्रो प्रमुख अतिथि, कुशल नेतृत्व दिँदै समाजलाई सही दिशामा डोर्याउन सक्षम व्यक्तित्व, समाजको अध्यक्ष आदरणीय अङ्कल श्री निम गुरुङज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
व्यक्तित्व, अप्ठ्यारो परिस्थितिलाई पनि सजिलो गरी स्वीकारिदिनुहुने व्यक्तित्व प्रिय भाइ श्री दुर्गा थापाज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी समाजका अभिभावक, पैयुखोला तमु समाज पोखराका निवर्तमान अध्यक्ष आदरणीय काका श्री बलबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो अभिभावक विशिष्ट सल्लाहकार श्री ब्रह्म गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शालीन कुशल कार्यक्रम प्रस्तोता समाजका सचिव आदरणीय दाइ श्री खुम गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गर्ने क्रमसँगै कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब आजको यस कार्यक्रमलाई माया गर्दै आफ्नो उपस्थिति जनाउनुहुने महानुभावहरूमा आफ्नो मिठो शब्द राखी स्वागत गरिदिनु हुन महिला समूहकी महासचिव श्री लक्ष्मी गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालिका ज्योति गुरुङजीलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, मुख्य अतिथिज्यू, अन्य अतिथिज्यूहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा न्यानो अभिवादन। परापूर्वकालदेखि नेपाली नारीहरूले हरितालिका तीज पर्व भव्य रूपमा मनाउँदै आइरहेका छौँ। यस पर्वको विशेष आफ्नै महत्त्व छ। किंवदन्ती अनुसार हिमालय पर्वतकी छोरी पार्वतीले शिव जस्तो पुरुषलाई प्राप्त गर्नको लागि निराहार व्रत साधना गरेको कथा पाउँदछौँ। यसै कथालाई मान्दै नेपाली नारीहरू व्रत बस्ने गरेको पाइन्छ। पैयुखोलावासी नारीहरू यस पर्वलाई भव्य रूपमा मनाउनको लागि हामी सबै दिदीबहिनीहरूले पनि यस पर्वलाई आफ्नो नेपाली नारीहरूको महान चाडलाई निरन्तर दिनको लागि आज हामी यस ठाउँमा उपस्थित भएका छौँ। हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आफ्नो महत्त्वपूर्ण समयलाई तिलाञ्जली दिँदै उपस्थित भइदिनुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यस पैयुखोलाका दिदीबहिनीहरूले आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। पछि आउने हाम्रो पुस्ताहरूले पनि आफ्नो संस्कार संस्कृतिलाई जोगाइराखुन् भन्ने हेतुले हामी पैयुखोलाका दिदीबहिनीहरूले आज यस प्रोग्राम आयोजना गरेका छौँ। त्यसैले हामी यहाँ उपस्थित भएका छौँ। अन्त्यमा तीज पर्वको सुखद उपलक्ष्यमा सम्पूर्ण बाबाआमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण उपस्थित महानुभावहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो शुभकामना वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
सभाध्यक्षज्यूलाई दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सबैजना उठेर साथ दिनु हुन अनुरोध गर्दछु। अब भने यहाँहरू सबैको मनोरञ्जनका लागि स्वागत नृत्य प्रस्तुत गर्दै गराउँदैछु। स्वागत नृत्यका लागि स्टेजमा आउँदै हुनुहुन्छ सबैकी प्यारी छोरी खुसी गुरुङ। धन्यवाद खुसीलाई। यसै गरी कार्यक्रम अगाडि बढाउँदै छोटो शुभकामना मन्तव्य राखिदिनु हुन पैयुखोला समाज तमु समाज पोखराका निवर्तमान अध्यक्ष आदरणीय काजल बलबहादुर गुरुङलाई हार्दिक
हेलो, हेलो। धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालिका ज्योति कोषाध्यक्षज्यूलाई। र आज जुन चाहिँ यो कार्यक्रममा उपस्थित सभाध्यक्षज्यू शान्ति गुरुङ र यस मञ्चमा उपस्थित पैयुखोला समाज हङकङका वर्तमान अध्यक्षज्यू र उपाध्यक्षज्यू, साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई र सम्पूर्ण आज यस कार्यक्रममा भव्य र सभ्यका साथ सम्पन्न गर्न मूल भई उपस्थित रहेका सम्पूर्ण महिला चेलीबेटीहरूलाई म बलबहादुर गुरुङको तर्फबाट सर्वप्रथम त हरितालिका यो 2082 सालको उपलक्ष्यमा शुभकामनाको साथसाथै म आफ्नो तर्फबाट न्यानो अभिवादन साथै नमस्कार टक्राउन चाहन्छु। स्वीकारिदिनुहोला। र आज 2082 सालको जुन चाहिँ हरितालिका यो तीज छ, यो तीज महिलाहरूको ठुलो पर्व, हाम्रो परम्परादेखि नै मान्दै आएको एउटा चाडपर्व हो। यो पर्वमा हाम्रो दिदीबहिनीहरू, चेलीबेटीहरू, भान्जीहरू, सम्पूर्ण नातिनातिनीहरू जो पनि छ, एकदमै पहिलेदेखि नै परम्परादेखि नै रमाउँदै आउने यसलाई पनि एकदमै चाहन्छु। र आगामी वर्ष पनि यस्तै प्रकारले चाहिँ हजुरहरूले यो चाडलाई मनाउनको निमित्त एकदमै प्रिपेयर भएर अगाडि बढ्नको लागि पनि म हजुरहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र सर्वप्रथम मैले के भन्न चाहन्छु भनेदेखि अहिलेको यो जेनेरेसनमा महिलाहरूले चाहिँ 33% अगाडि अग्रसर भएर काम गर्नको लागि अगाडि।
समाजको सचिव आदरणीय दाइ खुम गुरुङज्यूलाई पनि छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा अग्रज दाई, अध्यक्ष दाई, र त्यस्तै हाम्रो काकाज्यू, त्यस्तै हाम्रो निवर्तमान अध्यक्षज्यू। म सर्वप्रथम हाम्रो यो हरितालिका तीजको यो अवसरमा हाम्रा सम्पूर्ण पैयुखोलावासी दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु। हामीले केही वर्ष अगाडि हामीले समाजकै अगुवाईमा हामीले यो हरितालिका तीज पर्व यसै हलमा हामीले सञ्चालन गरेका थियौँ, तर विविध कारणवशले हामीले बिचमा ग्याप गर्न पुग्यौँ र केही वर्षपछि आज फेरि हाम्रो महिला दिदीबहिनीहरू एक भएर, जागरुक भएर हामीले यो तीज पर्व फेरि राम्रोसँग मनाउनुपर्छ भनेर जसरी सङ्गठित भएर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद, भोलि भोलि धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो सदैव साथ रहनेछ, हाम्रो पैयुखोला समाज तर्फबाट धेरै धेरै साथ र समर्थन रहनेछ। र विविध कारणले गर्दा आज धेरै साथीहरू उपस्थित हुन सक्नुभएको छैन, तर दिदीबहिनीहरूको माहौल, उपस्थितिको माहौल एकदम राम्रो मैले देखेको छु। यहाँलाई पुनः धन्यवाद दिँदै यो हाम्रो अरू यो नाचगानको कार्यक्रम छँदैछ होइन, त्यसैले पनि दिदीबहिनीहरू नाच्न रमाइलो गर्न आतुर हुनुहुन्छ। त्यसैले मैले छोटो मन्तव्य राख्ने जमर्को गरेँ। र अन्तमा जहाँ जाँदा हाम्रो दिदीबहिनीहरूको यो तीज पर्व हर्षोल्लासमय रहोस् र यहाँले चिताएको कुराहरू पुगोस् भन्ने मैले शुभेच्छा प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यसै गरी समाजका अध्यक्ष श्री निम गुरुङज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम सबैमा न्यानो अभिवादन। पैयुखोला समाज महिला नवगठित महिला समूहका अध्यक्ष तथा आजको यस तीज पर्वको आदरणीय अध्यक्ष महोदय, पर्वत पोखरा पैयुखोला समाजका निवर्तमान अध्यक्षज्यू, हाम्रो संस्था पर्वत पैयुखोला समाज आँगनका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी समाजका सदस्य र सचिव, वरिष्ठ व्यक्तित्व भाइ खुमकुमार गुरुङज्यू र आजको यस तीज पर्व कार्यक्रमलाई सभ्य भव्य रूपमा मान्न मनाउनको लागि आज यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण महिला दिदीबहिनी तथा बुद्धिजीवी मित्रहरू, सर्वप्रथम म 2082 सालको हरितालिका तीजको यस सुखद उपलक्ष्यमा सुख, शान्ति, सुस्वास्थ्य, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावज्यूहरू, हामी नेपालीहरू विश्वको जुनसुकै भागमा गएर रहे तापनि, बसे तापनि हाम्रो परम्परादेखि मान्दै आएको संस्कार संस्कृति प्यारो लाग्छ। किनभने कुनै पनि देश अथवा कुनै पनि जात अथवा कुनै पनि वर्गको आफ्नो पहिचान भन्ने कुरा भाषा, धर्म, संस्कार, संस्कृतिले बचाउँछ। त्यसैले हामीले हाम्रो संस्कार, संस्कृति, देश, जात जाति सबै बचाउनको लागि हामीले परम्परादेखि मान्दै आएको चाडबाड, संस्कार, संस्कृतिहरूलाई सफल र राम्रो पक्षहरूलाई स्वीकार गर्दै, खराब पक्षहरूलाई त्याग्दै अगाडि बढ्ने गर्नुपर्ने हुन्छ। त्यसैले पनि निरन्तरता दिनको लागि र भावी सन्तानहरूलाई पनि ज्ञान दिलाउनको लागि भए पनि अथवा रमाइलो गर्नको भए पनि हामी तीज कार्यक्रम मान्न यहाँ सबै उपस्थित भएका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु।
श्री शान्ति गुरुङज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, सम्पूर्णलाई मेरो नमस्कार है। पैयुखोला समाज हङकङका अध्यक्षज्यू, कार्य समिति तथा सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पैयुँवासी दिदीबहिनी, दाजुभाइहरू, पाहुनाहरूमा हार्दिक अभिवादन व्यक्त गर्दै यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, सहयोग र उपस्थितिले हामीलाई थप हौसला र ऊर्जा थपेको छ। यहाँहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्दै आगामी कार्यक्रमलाई अझ बढी रचनात्मक ढङ्गले प्रस्तुत हुने जमर्को गर्नेछौँ। म यस 2082 सालको हरितालिका तीज पर्वको अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यस पर्वले हामी सबैको मनोकाङ्क्षा पूरा होस् भनेर शुभेच्छा प्रकट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, यतिखेर पैयुखोला महिला दिदीबहिनीहरूको एउटा महिला समिति गठन भएको छ। मेरो अध्यक्षतामा 9 सदस्यीय कार्य समिति गठन भएको जानकारी गराउन चाहन्छु। समितिमा चयन हुनुभएका सबै दिदीबहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
खोइ ताली।
महिला समितिले हाम्रो समाजको मूल समितिसँग सदैव हातेमालो गर्दै अगाडि बढ्ने कुरामा दुई मत हुने छैन र हाम्रो टिमलाई पनि सबैले आवश्यक आवश्यक सरसल्लाह प्रदान गर्नुहुनेछ भन्ने कुरामा आशावादी छौँ। अन्तमा आजको साँझ सबैको लागि रमाइलो साँझको रूपमा सदैव स्मरण रहिरहनेछ भन्ने मैले आशा लिएकी छु भन्दै आजको औपचारिक कार्यक्रम समापन